धनगढी उपमहानगरपालिका वडा नम्बर 14 फुलबारी स्थित खुटिया टोलमा डोको बनाउने तालिमको उद्घाटन गरिएको छ। ग्रीन परियोजना अन्तर्गत सोमबार धनगढी उपमहानगरपालिकाकी उपप्रमुख कन्दकला कुमारी राणाको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा बाँसबाट डोको बनाउने तालिमको उद्घाटन गरिएको हो। खुटिया नदीको कटानमा परी खेतीयोग्य जमिन गुमाएका नदी प्रभावित खुटिया बस्तीका महिला तथा पुरुषलाई आत्मनिर्भर बनाउन डोको बनाउने तालिम दिन सुरु गरिएको जनाइएको छ। तालिमका सहभागीहरूले बाँसबाट बनाएका डोकालाई धनगढी उपमहानगरपालिकाभित्र फोहोर सङ्कलन गर्ने डस्टबिनको रूपमा प्रयोग गरिने जनाइएको छ। डोको बनाउने तालिम धनगढी उपमहानगरपालिकाको समन्वय र युएनडीपीको आर्थिक सहयोगमा सेवक नेपालले सञ्चालन गरिरहेको छ। धनगढी उपमहानगरपालिकालाई समृद्ध बनाउन श्रमलाई सिप, प्रविधि र बजारसँग जोडी जनतालाई आय आर्जन गराउने उद्देश्यले तालिम सुरु गरिएको धनगढी 18 का अध्यक्ष भुवन रिजालले बताए।
हाम्रो प्रमुख आधार भनेको कृषि हो। त्यो कृषि त हाम्रो बालुवाले पुरै चाहिँ ढाकिदियो भने अब हामीसँग अर्को विकल्प पनि खोज्नुपर्छ भन्ने पनि तपाईँले सोच्नुपर्ने जरुरी छ। त्यो भएर धनगढी उपमहानगरपालिकाले हामीले के सोच्यौँ भने हाम्रो यो परम्परागतदेखि आइरहेको कृषिमा धेरै नेपाली जनताहरूको चाहिँ त्यसमा आधारित भएर खाइ जीविका चलेको छ, तर त्यसले हाम्रो मुलुक समृद्ध बन्दैन, धनगढी उपमहानगरपालिका समृद्ध बन्दैन। त्यो समृद्ध बन्नका लागि के हुनुपर्छ भने तपाईँहरूले काहीँ न काहीँबाट आम्दानी गरेको हुनुपर्छ। यदि कुनै पनि श्रम गरेर तपाईँको घरमा पैसा आउँदैन, आम्दानी बढ्दैन भने त्यसलाई अभाव सिर्जना गर्छ। अभावले हामीलाई के गर्छ भने त्यही हो गरिबी भनेको। त्यसो भएर हाम्रो जीवन स्तर उकास्नको निम्ति के चाहिन्छ त भन्दा हाम्रो जुन श्रम छ, यो श्रमले सिपसँग जोडिन जरुरी छ। त्यो सिप प्रविधिसँग जोडिन जरुरी छ र त्यो प्रविधि श्रम सिपसँग जोडिएको वस्तुहरूले उत्पादनले बजारसँग जोडिन जरुरी छ। अनि बजारले के गर्छ भने तपाईँलाई आम्दानी गराउँछ। अहिले धनगढी उपमहानगरपालिकाले तपाईँलाई गर्न खोजेको यति तिनवटा कुरा हो।
धनगढी उपमहानगरपालिकाकी उपप्रमुख कन्दकला कुमारी राणाले डोको बनाउने तालिमपछि बनाइएका डोकालाई धनगढीभित्र प्लास्टिकको डस्टबिनको सट्टामा प्रयोग गरिने बताइन्। उनले डोका बिक्रीको सम्पूर्ण जिम्मेवारी उपमहानगरपालिकाले लिने बताउँदै ढुक्क भएर उत्पादन गर्न आग्रह गरिन्।
धनगढी उपमहानगरपालिका व्यापक सरसफाई अभियानमा छ। अब त्यो सरसफाई अभियानको लागि यो डस्टबिन छ नि प्लास्टिकको, त्यो हटाएर अब हाम्रो महिला दिदीबहिनी पुरुष दाजुभाइले आफ्नै सिप प्रयोग गरेर यो बाँसको डोको बनाएर यसको प्रयोग गर्ने। अब बजारमा हरेक ठाउँ चोकमा अब पोलमा अब यो डोको राख्ने। अनि अब जति बेला हामी अब बजार जाँदाखेरि केही चिज छ हामीसँग काम नलाग्ने वेस्ट, हामी त्यही डोकोमा हाल्ने। तपाईँको सिप पनि प्रयोग भयो, बजार पनि तपाईँ पाउनुहुन्छ। यो डोको तपाईँको सबै म किनिदिन्छु धनगढी उपमहानगरपालिका। अब जति सक्दो यो सिक्न सक्नुहुन्छ, जति सक्दो यो बनाउन सक्नुहुन्छ, तपाईँलाई फाइदा छ। यसको ग्यारेन्टी मैले लिएँ, दुना टपरीको ग्यारेन्टी लिएँ है। दुना टपरी अहिले पुगाउन मुस्किल छ। खुसी छु, महिला दिदीबहिनी धनी हुनुभएको छ। आर्थिक पक्षबाट बलियो बनाउनको लागि धनगढी उपमहानगरपालिका यो काम सुरुवात गरेको। शनिबारे उद्यमी महिला मेला मङ्सिर 1 गते सुरु गर्यौं, 2 शनिबार गयो, अर्को शनिबार आउँदैछ। हाम्रो भएको डोको त्यहीँदेखि उद्घाटन पनि गरौँला हामी। मैले तपाईँहरूलाई जानकारी गराएँ अनि एकदम ध्यान दिएर सिक्नुहोला।